किनभने साउल राजालाई परमेश्वरले त्याग्नुका चार कारणहरू छन्। ती कारणहरू आज तपाईँ र म हेर्नेछौँ। हामी बाइबलमा हेर्दै जाँदाखेरि बाइबलमा स्पष्ट रूपमा देखाउँछ, बाइबलले साउललाई हैन सुरुदेखि नै परमेश्वरको एउटा इजरायलीको पहिलो राजा हुनको लागि परमेश्वरले बोलाउनु भएको व्यक्ति। र बुझ्दै हुनुहुन्छ, परमेश्वरले इजरायली जातिहरूको लागि पहिलो राजा हैन, र बुझ्दै हुनुहुन्छ, पहिलो राजा परमेश्वरले इजरायली जातिहरूको लागि पहिलोचोटि राजा हुनको लागि परमेश्वरले के गर्नुभयो त? बोलाउनु भयो। कसलाई? साउललाई। र बुझ्दै हुनुहुन्छ, साउललाई बोलाउनु भयो र परमेश्वरको वचनप्रति हैन, परमेश्वरको वचनप्रति उनी रहनको लागि र परमेश्वरको जुन ओहदा परमेश्वरले दिनुभएको छ त्यसमा आज्ञाकारिता भएर जीवन जिउनको लागि परमेश्वरले बोलाउनु भएको थियो साउललाई। र आज हामी वचन सुरु गर्नुभन्दा अगाडि तपाईको लागि परमेश्वरले जुनै पनि कुराहरू तपाईको लागि दिनुभएको छ र तपाईले पाउनु भएको छ, र बुझ्दै हुनुहुन्छ, र तपाई र मलाई परमेश्वरले जुन कुरा दिनुभएको छ त्यसमा चाहिँ तपाई र म इमान्दारिता भएर र तपाई र म चाहिँ एउटा परमेश्वरले भन्नुभए अनुसार तपाई र म अगाडि बढ्यौँ भने चाहिँ बल्ल परमेश्वरले तपाई र मलाई आशिषित बनाउँदै लाने हो। कुनै पनि कुरा तपाईलाई सानो जिम्मेवारी किन नहोस्, तपाईले सानो जागिर किन नखानु भएको होस्, यदि तपाईले म मण्डली र हैन परमेश्वरका मानिसहरूप्रति आज्ञाकारिता हुन्छु, मण्डलीप्रति मेरो सानो जागिर भए तापनि म मेरो मण्डलीप्रति ठुलो योगदान पुर्याउँछु भन्ने सोचले जब तपाईँ गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले स्टेप बाई स्टेप उठाउँदै लानुहुन्छ। र बुझ्दै हुनुहुन्छ। र तपाईँ र मलाई परमेश्वरको वचनमा आज तपाईँलाई र मलाई परमेश्वरको वचनले भन्न खोजेको कुरा यहाँ आज चारवटा कुराहरू छन्। त्यो चारवटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँले र मैले पनि त्यो कहिल्यै दोहोऱ्याउनु हुँदैन प्रियजनहरू। र बुझ्दै हुनुहुन्छ, तपाईँले र मैले दोहोऱ्याउनु हुँदैन, किनभने यदि हामीले हैन ती कुरालाई दोहोऱ्यायौँ भने हामी के ठहरिन्छौँ? मूर्ख ठहरिन्छौँ। र बुझ्दै हुनुहुन्छ, मूर्ख ठहरिन्छौँ। किनभने बाइबलले त हामीलाई पहिल्यै बताइसकेको छ, हामीले बाइबल पढिसकेको छौँ, हामीलाई बाइबल प्राय हामीलाई थाहा छ। र बुझ्दै हुनुहुन्छ, प्राय हामीलाई थाहा छ। र बुझ्दै हुनुहुन्छ। र त्यही भएर सुन्नुहोस्, एउटा आज्ञाकारिता के हो भने तपाईँ समयमा जुममा जोडिनु पनि तपाईँको आज्ञाकारिता। कोही त 8:30 बजे 8:45 जोडिनुहुन्छ, के बुझ्नुहुन्छ तपाईँले हैन? के थाहा पाउनुहुन्छ? न फेद न टुप्पो, के पाउनुहुन्छ तपाईँले त्यति बेला जोडेर? र बुझ्दै हुनुहुन्छ। त्यही भएर हामी परमेश्वरको राज्यमा परमेश्वरमा आउँदै गर्दाखेरि नि तपाईँ र म परमेश्वरको एउटा मर्यादा हुन्छ, एउटा क्राइटेरिया हुन्छ, परमेश्वरको पनि एउटा के हुन्छ हैन, आज्ञाकारिता हुन्छ। र यो कुरालाई हामीले बुझ्नुपर्छ। र हामीले चाहिँ परमेश्वरलाई कुर्नुभन्दा हामीले परमेश्वरलाई कुराउँछौँ। हाम्रो स्वभाव चाहिँ त्यति छ हैन, मानव जातिमा त्यस्तो स्वभाव छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। र हामी साउलले के के कुरा गरे त हैन, राजा पददेखि आफ्नो जीवन गुमाउनको लागि उनले राजा पद मात्रै गुमाएनन्, अन्तिममा गएर उनले आफ्नो जीवनधरि गुमाउनु परेको छ हैन, जीवनधरि गुमाउनु परेको छ। र तपाईले पहिलो कुरो तपाईले हेर्नुभयो भने सबैभन्दा पहिलो कुरो चाहिँ साउलको जीवनमा साउलले अनाज्ञाकारिता भएको छ। अनाज्ञाकारिता भएर उनले के गरेको छन् त? गल्ती गरेको छ। पहिलो कुरो अनाज्ञाकारिता। र बुझ्दै हुनुहुन्छ, अनाज्ञाकारिता उनको जीवनमा भएको छ। अनाज्ञाकारिता भएको कारणले गर्दा नै उनले राजाको पददेखि सबै कुरादेखि हैन उनी अलग हुनु परेको छ। र तपाईले पहिलो सामुएलको पुस्तक, पहिलो सामुएल पहिलो सामुएलको तपाईँले 13:8 देखि तपाईँले पढ्नुभयो भने, पहिलो सामुएल 13:8 देखि तपाईँले 13-14 सम्म त्यहाँ पढ्नुभयो भने के भनिएको छ भने, सामुएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहन रहे, तर सामुएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसै कारण उनले भने, होम बलि र मेल बलि यहाँ ल्याऊ, म कहाँ ल्याऊ? र अब उनले नै होम बलि चढाए। साउलले बलिदान चढाइसकेको मात्र थिए तब सामुएल आइपुगे र साउलले तिनलाई भेट गर्नलाई गए। सामुएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँको प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरूले मिकासामा जम्मा हुँदै थिए अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफूले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालना गर्नु भएन। यदि तपाईँले पालना गर्नुभएको भए त उहाँले तपाईँलाई राज्य इजरायलीमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्नो प्रजाको अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालना गर्नु भएन भनेको छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले आज्ञा पालना गर्नु भएन। अब यहाँ परमेश्वरको कुरै छैन, परमेश्वर होइन त्यहाँ बिचमा आउनु भएकै छैन। तर परमेश्वरले कसलाई ठहर्याउनु भएको थियो त? सामुएललाई ठहर्याउनु भएको थियो। के को लागि? होम बलि गर्नको लागि, बलिदान गर्नको लागि, परमेश्वरसँग होइन आदान प्रदान गर्नको लागि, परमेश्वरसँग कुरा गर्नको लागि, परमेश्वरसँग आमान्य सामान्य भएर कुरा गर्नको लागि चाहिँ परमेश्वरले कसलाई ठहर्याउनु भएको थियो त? सामुएललाई ठहर्याउनु भएको थियो। तर बाठो भएर को चाहिँ अगाडि बढ्यो? साउल राजा, साउल राजा। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी विश्वासी जीवनमा हामी के कुरामा होसियारी हुनुपर्छ भन्दाखेरि तपाईँको काम तपाईँले नै गर्ने हो, अगुवाको काम अगुवाले नै गर्ने हो, पास्टरको काम पास्टरले नै गर्ने हो, विश्वासीको काम विश्वासीले नै गर्ने हो, हैन? आज त पास्टर छैन, पास्टरको ठाउँमा म गएर उभिन्छु भन्न थाल्नुभयो भने तपाईँले पाउनु भएको कुरा पनि तपाईँ खोसिन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? किनभने सामुएलको ठाउँमा को गयो? साउल गयो। है यता लिएर आऊ, म अब बलिदान गराउँछु। सामुएल नआएर के भयो? हैन? सामुएल नआएर के भयो? म बलिदान चढाउँछु। किन डरायो भने? किनकि मानिससँग डरायो। मानिससँग के भनेको छ? मानिसहरू मबाट पछि हट्दै गयो भनेको छ। यदि मानिसहरू मबाट पछि हट्यो भने त म त कहाँको युद्ध जित्न सक्ने? सक्दिनँ त। तर जीवनमा जहिले पनि एउटा कुरा याद राख्नुहोस्, तपाईँबाट मानिस पछि हटेर केही पनि हुँदैन, तर परमेश्वर नै पछि हट्नुभयो भने नि तपाईँको सबै कुराहरू जान सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले आत्मिक जीवनमा तपाईँ यात्रा गर्दै गर्दाखेरि, आत्मिक जीवनमा तपाईँ हिँड्दै गर्दाखेरि, आत्मिक जीवनमा तपाईँ यात्रा गर्दै गर्दा तपाईँले नि सबै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जुन व्यक्तिलाई परमेश्वरले ठहर्याउनु भएको छ नि, त्यही व्यक्तिले त्यो काम गर्ने हो। र बुझ्दै हुनुहुन्छ? पसलमा जानुभयो भने नि तपाईँको खुट्टामा लाग्ने जुत्ता तपाईँले नै लाउने हो। तपाईँले अर्काको जुत्ता लाउनुहुन्छ? मिल्छ लाउन? मिल्दै मिल्दैन। कि ठुलो हुन्छ कि सानो हुन्छ।
भने परमेश्वरको राज्यमा पनि त्यही हो। परमेश्वर जुन कुरा परमेश्वरले जसलाई दिनुभएको छ त्यसैले नै गर्ने हो। यदि गर्दै गर्दा उसले आशिष पाएको छ, उसको जीवनमा आशिष छ भनेर अर्कोले यस्तो गरेर म पनि यसले गरे यस्तै गर्छु, हैन, म पनि यसले गरे यस्तै गर्छु भनेर तपाईँले भन्न थाल्नुभयो भने तपाईँले पाएको कुरा पनि तपाईँको खोसिन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँलाई तपाईँ नै दिनुभएको छ परमेश्वरले। त्यही भएर साउल राजाले के गरे, सामुएलका कुराहरूलाई छिन्न थाले। अधिकार जुन कुरा परमेश्वरले आदरपूर्वक दिनुभएको थियो नि सामुएललाई, र बुझ्दै हुनुहुन्छ, कुनै पनि कुराहरू नि सुन्नुहोस्, तपाईँले अनादर गर्नुहुन्छ नि अर्काको पदहरूलाई भने परमेश्वरलाई पनि मन पर्दैन। जोसुकै होस्, जस्तो सुकै होस्, तपाईँले त्यसलाई अनादर गर्नुहुन्छ, त्यसको आदर गर्नुहुन्न भने परमेश्वरलाई पनि त्यो मन पर्दैन, हैन। कतिचोटि हामी बोल्न पाउँदा यति मजासँग बोल्छौँ अनि पछि गएर पछुताउँछौँ, हैन, पछि गएर पछुताउँछौँ। किनभने त्यो पछुताउने बेलासम्म नि समय बितिसकेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यो पछुताउने बेलासम्म समय बितिसकेको हुन्छ, हैन। त्यही भएर परमेश्वरले के भन्नुभएको छ, तिम्रो जिब्रोमा लगाम लगाऊ, लगाम लगाऊ भन्नुभएको छ, हैन, लगाम लगाऊ, लगाम लगाऊ भन्नुभएको छ जिब्रोमा। किन त्यसो भन्नु? किनकि तपाईँ र मलाई नै, तपाईँ र म मान्छेसँग होइन, तपाईँ र म चाहिँ परमेश्वरसँग डराउनुपर्छ। मान्छेसँग नडराउने भनेर फेरि घरको कसैसँग कुरै नमान्ने भएर हिँड्नु होला, त्यो भन्न खोजेको होइन, हैन। मैले भन्न खोजेको गलत काम गर्नदेखि कसैले तपाईँलाई गलत काम परमेश्वरदेखि टाढा बनाउन खोज्दैछ, परमेश्वरको राज्यदेखि तपाईँलाई अलग गर्न खोज्दैछ भने त्यो कुरा तपाईँले मान्ने होइन भन्न खोजेको, हैन, त्यो कुरा तपाईँले मान्ने होइन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर उनले आज्ञालाई उल्लङ्घन गरे। एकचोटि मात्रै होइन उनले आज्ञा उल्लङ्घन। पहिलो कुरो के गरे उनले, जुन परमेश्वरले परमेश्वरको जन ठहर्याउनु भएको थियो उनको अनादर गरे। दोस्रो कुरा परमेश्वरले के गर्नु भन्नुभएको थियो, सबै कुरा मार है, कुनै पनि नरहनु, राजालाई पनि चाट्टै बनाइदिनु भन्नुभएको थियो। झन् राजालाई अठार लिएर आएर झन् बन्दी बनाएर राखेको छ। अनि भेडा बाख्रा केही पनि नरहनु है भन्दाखेरि पो झन् मोटा मोटा भेडा बाख्रा चाहिँ जम्मा गरेर राखेको छ। दोस्रो गल्ती त्यो गर्यो, हैन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनु जरुरत छ। र तपाईँलाई र मलाई यो कुराले चाहिँ एकदमै होसियारी हुनको लागि हो। र बुझ्दै हुनुहुन्छ? अब हामी हेर्छौँ भने सामुएलले हैन आउन ढिलो भयो भनेर चाहिँ उनले के गरे त, बलि चढाए। र बुझ्दै हुनुहुन्छ नि, परमेश्वरको आत्मा अनुसार हिँड्ने मान्छेहरू ढिलो पनि हुनसक्छ, चाँडै पनि हुनसक्छ। त्यहाँ मान्छे बाठो भएर यो मै नै गर्छु भनेर भन्न मिल्दैन, हैन। कहिले कहिले म हाम्रो चर्चमा हैन शनिबारको दिनमा 12 बज्न 5 मिनट हुँदा गइदिन्छु। त्यो मलाई पास्टर त किन ढिलो आयो भन्न मिल्यो? कसैले भन्न मिल्छ मलाई? मिल्दैन। मलाई परमेश्वरले जे भन्नुहुन्छ म त्यही अनुसार हिँड्छु, हैन। कहिले कहिले 12 बजेपछि गइदिन्छु म। किन? किनकि परमेश्वरले तपाईँ र मेरो लागि जसरी चलाउनुहुन्छ हामी त्यसरी नै चल्ने हो। अनि तपाईँले अब मेरो चर्चको विश्वासीले पास्टर आएन मै वचन बाँड्छु भनेर अगाडि तम्सिन मिल्यो? मिलेन नि, हैन? मिलेन नि। र बुझ्दै हुनुहुन्छ? माफ गर्नु होला, अब मैले तपाईँहरूलाई कसैलाई पनि लिनुहुन्न, जो आउनुभयो हैन, अब तपाईँको लागि एन्ट्री छैन, न फेत्रो न टुप्पोको, तपाईँ त्यत्तिकै बस्नुहोस्। र त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई के भन्नुभएको छ त? र बुझ्दै हुनुहुन्छ? यहाँ हामीले बढी चढायो भनेको छ नि, तर यो काम चाहिँ हामीले एउटा विशेष गरिकन भविष्यवक्ताको लागि मात्र परमेश्वरले त्यो गर्नको लागि ठहर्याउनु भएको थियो। जुन भविष्यवक्ता होइन, जुन आदेश चाहिँ परमेश्वरले कसलाई मात्रै दिनुभएको थियो? सामुएललाई मात्रै दिनुभएको थियो, सामुएललाई मात्रै दिनुभएको थियो। र बुझ्दै हुनुहुन्छ? सामुएललाई मात्रै। अब अर्को कुरो, अर्को 2 नम्बरमा हामी जाउँ। 2 नम्बरमा चाहिँ के गरे भन्दाखेरि आज्ञा पालना त गरे तर पूर्ण रूपमै गरेनन् के, हैन? आज्ञा पालना त गरे तर पूर्ण रूपमै गरेन। कसरी गरे भने काम चलाउ सरकार, हैन, आज्ञा पालना गरे जस्तो पनि गर्ने, अनि आज्ञा पालना गरे जस्तो पनि गर्ने, यता परमेश्वरले देख्दा, परमेश्वरको मानिसहरूले देख्दा, तर उता मानिसलाई पनि खुसी बनाउँछ, यता परमेश्वरलाई पनि खुसी बनाउन खोजेको छ, हैन। यता मानिसलाई पनि खुसी बनाउन खोज्यो, उता परमेश्वरलाई पनि खुसी बनाउन खोजेको छ। र बुझ्दै हुनुहुन्छ, मानिसलाई पनि खुसी बनाउन खोज्यो, परमेश्वरलाई पनि खुसी बनाउन खोज्दैछ। अब तपाईँले पहिलो सामुएलको पुस्तक 15 को तपाईँले 1 देखि तपाईँले 23 सम्म सर पढ्दै जानुभयो भने त्यहाँ परमेश्वरले के भन्नुभएको छ भने, सबै अमलेकीहरूमाथि चाहिँ तिमीहरू जाइलाग र उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति सबै थोकहरू। तपाईँले 3 मा पढ्नुभयो भने 15 को 3 पदमा पढ्नुभयो भने यहाँ परमेश्वरले भन्नुभएको छ, सबै थोकहरूलाई तिमीहरूले के गर त? नष्ट गर। केटाकेटी, होइन, दुधे बालक, पुरुष स्त्री, गाई बस्तु, भेडा बाख्रा सबै कुरा तिमीहरूले चाहिँ के गर? नष्ट गर, खतम गर भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। तर साउलले के गरे त? साउलले चाहिँ के गरे भन्दाखेरि साउलले के गरे भन्दाखेरि तपाईँले 10 पददेखि गएर, हैन, 10 पद अथवा 9 पददेखि तपाईँले 8 पददेखि तल पढ्दै जानुभयो भने त्यहाँ बताएको छ। तपाईँले 15 को 8 पददेखि तल पढ्दै जानुभयो भने के भनेको छ भने, उनले अमलेकीहरूका राजा अगागलाई जिउँदै पक्रे भनेको छ। जिउँदै पक्रे, जिउँदै पक्रे। अगाग सबै मानिसहरूको तरबारले मारे, तर साउलले र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरुहरू, मोटा मोटा बाछा र पाठा र राख्ने योग्य सबै चिजहरू चाहिँ बचाइराखे। तिनीहरूले नाश गर्ने इच्छा गरेनन्, तर बेकाम र केही न केही मोल नभएको चाहिँ तिनीहरूले नाश गरे भनेको छ। अब यहाँ हामी हेर्दै गर्दाखेरि के भएको छ त? परमेश्वरले के गर्नुभएको छ त? परमेश्वरले आज्ञा दिनुभएको छ, केटा केटी, भेडा बाख्रा, गाई गोरु, राजा कसैलाई पनि बाँकी नराख है भनेर भन्दै गर्दाखेरि के गरेको छ त? काम नलाग्ने कमसल खाले, खत्तम खालेलाई चाहिँ के गरेको छ त? मारेको छ, हैन? काम नलाग्ने खत्तम खालेलाई मारेको छ। तर जुन कुरा चाहिँ काम नलाग्ने थियो त्यसलाई चाहिँ मारेको छ, तर जुन कुरा असल असल थियो, जुन कुरा राम्रो थियो, जुन कुरा चाहिँ ठिक थियो, त्यो चाहिँ के गरेको छ त? राजाले राखेको छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको आज्ञा पालना त्यहाँ भएन, भयो पूर्ण रूपमा भएन, आदि भयो आदि भएन, पूर्ण रूपमा आज्ञा पालना नै भएन, हैन? पूर्ण रूपमा त्यहाँ आज्ञा पालना नै भएन। उनले के गर्न थाले त? राम्रो राम्रो चिज मात्रै राखे र नराम्रोलाई चाहिँ मार्न खोजे, हैन? अनि परमेश्वरले के गर्नुभयो? परमेश्वरले भन्नुभयो, त्यसपछि सामुएलले भन्छन्, हैन, तपाईँले किन यो काम गर्दै हुनुहुन्छ? म त भेडाको आवाज सुन्दैछु त, मेरो कानमा गाई गोरुको आवाज सुन्दैछु, हैन? भेडा बाख्राको सबै कुरा परमप्रभुले तपाईँलाई चाहिँ नष्ट गर्नु भनेर भन्नुभएको थियो, तपाईँले किन गर्नु भएन? तब सामुएलले, तपाईँले 20 पदमा गएर हेर्नुभयो भने त्यहाँ के भनेको छ भने, साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालना गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ, अमलेकीहरूका राजा अगागलाई समातेर ल्याएँ, उनीहरू मध्येका बाँकी चाहिँ मैले नष्ट गरी पारिदिएँ भनेको छ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल असल चिजहरू गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन् भनेको छ। अब परमेश्वरले के भन्नुभयो? परमेश्वरले भन्नुभयो नष्ट गर, खतम गर, सबै कुरा सक भनेर परमप्रभुले भन्नुभएको थियो। तर उसले के भन्छ त? हामीले त परमेश्वरको लागि बलिदान चढाउन ल्याएका छौँ। अब यहाँ मान्छेको बुद्धि र परमेश्वरको बुद्धि भइरहेछ।
हैन? मान्छेको बुद्धि र परमेश्वरको बुद्धि। परमेश्वरले भन्नुहुन्छ सबै कुरा नष्ट गर, तर मान्छेले, राजाले के भन्छ? होइन, हामी परमेश्वरलाई बलिदान गर्न चाहन्छौँ। अनि परमेश्वरले के भनिदिनु भयो? सामुएलले भन्नुहुन्छ, तर सामुएलले भने होमबलि र बलिदान र बोसे हैन बेसी परमप्रभुले आज्ञा पालना रुचाउनुहुन्छ। तपाईले तल 22 पदमा हेर्नुभयो भने परमेश्वरले भन्नुभएको छ आज्ञा पालना परमेश्वरले रुचाउनुहुन्छ। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्र जस्तै हो, हैन? तन्त्र मन्त्रको पाप गर्नु जस्तै हो, हट्टी हुनु मूर्ति पूजा गरे जस्तै हो, खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। दुईटा गल्ती गरे सावलले, दुईटा गल्ती। र बुझ्दै हुनुहुन्छ? एउटा परमेश्वरको वचनलाई उल्लङ्घन गरे, एउटा परमेश्वरको वचनलाई नमानेर। र बुझ्दै हुनुहुन्छ? नमानेर, नमानेको भन्दा कस्तो भन्दाखेरि माने जस्तो पनि गरेको छ अनि परमेश्वरको विरोधमा पनि गएको छ। र बुझ्दै हुनुहुन्छ? परमेश्वरको विरोधमा पनि उनी गएको छ। अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा हामीलाई के भन्छ? 3 नम्बरले भन्छ, र सावल चाहिँ 3 नम्बरमा पुगेर उनले के गरेको छ त? आफैलाई हैन घमण्डीपन देखाएको छ, आफैमा घमण्डीपन र आफैलाई उनले उचाल्ने काम गरेको छ, आफैलाई ठुलो बनाउने काम गरेको छ, आफैलाई उचाल्ने काम र ठुलो बनाउने काम गरेको छ। कसरी भन्दाखेरि जब सावलले हैन, सावलले चाहिँ के गर्नुपर्ने थियो त? परमेश्वरलाई महिमा दिनुपर्ने थियो। जब उनीहरूले युद्ध जिते नि, परमेश्वरलाई महिमा दिनुपर्ने थियो, हैन? परमेश्वरको आराधना गर्नुपर्ने थियो, परमेश्वरलाई धन्यवाद दिनुपर्ने थियो, परमेश्वरको हैन त्यो विजयको निम्ति चाहिँ परमेश्वरलाई आराधना गरेर परमेश्वरको महिमा गर्नुपर्ने थियो त्यहाँ। तर सावलले के गरे? सावलले चाहिँ आफ्नो लागि के गर्न थाले त? आफ्नो लागि उनले एउटा स्मारक बनाए भनेको छ, हैन? सम्झनाको लागि स्मारक बनाए भनेको छ। तपाईले 15:12 हेर्नुभयो भने हैन त्यहाँ बताएको छ, भोलिपल्ट बिहानै सबैले तिनी सावललाई भेट गर्नलाई हिँडे, तर सावलले त मर्कलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाए। त्यहीँ नै तिनले सावललाई भेटाएर सावलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरेँ। तर सामुएलले भने, मेरो कानमा त परेका भेडाको आवाज के हो, गाई गोरुको आवाज किन सुन्दैछु? हैन? अब यहाँ त उनले त आफैलाई हैन, ओहो अब त मैले युद्ध जिते, युद्ध जितेको त अब स्मारक त हुनु पर्यो नि एउटा, हैन? स्मारक हुनु पर्यो नि, ओहो मलाई त मान्छेले यो युद्ध जितेको भनेर सम्झ्यो न भनेर स्मारक बनाउन गए। अब त्यहाँ चाहिँ परमेश्वरको काम गर्नुपर्ने ठाउँमा, परमेश्वरको आराधना गर्नुपर्ने ठाउँमा हैन, परमेश्वरको जन आउँदै हुनुहुन्छ, अब हामीले युद्ध जित्यौँ त्यसको लागि होम बलि गर्नु पर्यो, बलिदान गर्नु पर्यो भनेर चाहिँ हुनुपर्ने ठाउँमा आफ्नै स्मारक बनाउन गएको छ। किन परमेश्वरले त्याग्नुभयो? आफैलाई घमण्डी बनाएको कारणले गर्दा, र अर्को कुरा आफैलाई ठुलो बनाएको कारणले गर्दा। र बुझ्दै हुनुहोस्, आफैलाई ठुलो बनाएको कारणले गर्दा परमेश्वरलाई हैन महिमा प्रतिष्ठा सबै कुरा कसलाई दिनुपर्ने थियो? परमेश्वरलाई। परमेश्वरको कारणले हो नि त त्यो युद्ध जितेको त, हैन? साउलको कारणले त होइन, साउलले जितेको त होइन त्यो युद्ध। त्यो युद्ध जित्ने त को थियो त? परमेश्वर हुनुहुन्थ्यो। कहिले कहिले हामी पनि त्यस्तै गर्छौँ नि, हैन? केही कुरा पायौँ भने मैले गरे हो, अब म यो यादगार बनाउँछु भन्छौँ नि, हैन? यादगार बनाउँछु, आउँदाखेरि अर्को वर्षमा पनि मलाई सम्झना रहोस् न भन्छौँ नि, हैन? अर्को वर्ष पनि सम्झना रहोस्। तर हामीलाई प्रभु, हामी जहिले पनि सुन्नुहोस्, तपाईँ जे गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँ अहिले जस्तो अवस्थामा हुनुहुन्छ, तर एउटा कुरा तपाईँले सधैँभरि के याद गर्नुहोस् भन्दाखेरि तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले कुन ठाउँबाट उठाउनु भएको त्यो कुरालाई कहिल्यै नभुल्नुहोस्। तपाईँले कहिल्यै नभुल्नुहोस् त्यो कुरालाई, हैन, कहिल्यै नभुल्नुहोस्। यदि तपाईँले त्यो कुरालाई भुल्नुभयो भने जीवनमा तपाईँ कहिल्यै पनि तपाईँको जीवनमा उन्नति पनि हुँदैन, तपाईँ कहिल्यै एउटा सक्सेस हुन सक्नुहुन्न। किनभने नि सावल नि असली राजा हुन सकेन, तर दाउद एउटा असली राजा हुन सक्यो। उनले गल्ती गरे तापनि, र बुझ्दै हुनुहुन्छ, गल्ती गरे पनि उनले के गरे? पश्चाताप गरे। तर तपाईँले हेर्नुभयो भने सावलले कहीँ पनि ल मैले गल्ती गरेँ नि त म पश्चाताप गर्छु भनेर कहीँ पनि भनेको छैन, कहीँ पनि भनेको छैन। तर दाउदले त जसरी पाप गरे, पाप गर्ने बित्तिकै उनले पश्चाताप गरेको छ, 3 दिन उपवास बसेको छ। तर सावलले कहिले पनि पश्चाताप गरेन। हामी कतिचोटि विश्वासीहरूको हृदय पनि त्यस्तै हुन्छ, पाप गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ, मेरो गोरुको बाह्रै टक्क, मैले गरेको ठिक छ, मैले गरेको राम्रो छ, म किन झुक्नु पर्यो, म अघि बढिराख्ने हो भन्छ, जान्छ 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 जान्छ, एक दिन मान्छे खसिसक्यो हुन्छ, थाहा पनि हुँदैन, थाहा पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर आफ्नो हाम्रो जीवनमा हामीले घमण्ड र परमेश्वरको कामलाई हामी कहिले पनि हामी आफैले उचाल्न सकिँदैन, हामी आफै उचालिनु मिल्दैन। र बुझ्दै हुनुहुन्छ? हामी आफै उचालिनु मिल्दैन, किनभने त्यो प्रतिष्ठा, त्यो सबै कुरा तपाईँ र मेरो लागि नै परमेश्वरले नै तयार गरिदिनु भएको हुन्छ। अनि त्यसको महिमा, त्यसको प्रोग्राम चाहिँ परमेश्वरलाई नै हामीले दिनुपर्छ। तर सावलले त्यो कुरा गरेनन्। अब युद्ध जित्यो, अब हामीले अमलेकी राजाहरूलाई कैद गरेर ल्याएको भन्ने सम्झना हुनको लागि स्मारक बनाउनु पर्यो, अब जाम भनेर हैन, मर्कल डाँडामा गएर सायद शालिग बनायो होला आफ्नो, होइन, अब यहाँ त त्यति छैन होइन, बा आफ्नै साउल राजाको शालिग बनायो होला, अब केही हुनसक्छ त्यहाँ केही बनायो होला होइन, सम्झनाको स्वरूप। र बुझ्दै हुनुहुन्छ? सम्झना स्वरूप कहिले कहिले भन्छौँ नि हामी, फलानु ठाउँ गएको होइन, फोटो खिचेर ल्याएको छौँ, हेर्नुहोस् त सम्झना स्वरूप कस्तो रमाइलो भएको थियो त्यहाँ जाँदाखेरि होइन, ओहो फोटो हेर्दा अर्को दिनमा फोटो हेर्छ अनि त्यो कुरा सम्झेर ओहो यो ठाउँमा जाँदाखेरि त निकै रमाइलो भएको थियो नि होइन, यो ठाउँमा जाँदाखेरि त हामी यस्तो भएको थियौँ नि। किन त्यो स्मरण हुन्छ हाम्रा होइन, हरेक कुराहरू स्मरण हुन थाल्छ। त्यही हुनको लागि सावलले पनि त्यहाँ केही बनाउँदै थिए होइन, र बुझ्दै हुनुहुन्छ के भनेको छ त्यहाँ, स्मारक होइन बनाउँदै थिए भनेको छ, स्मारक खडा गरे होइन। स्मारकलाई के भन्छ नेपाली ठेट शब्दमा, र बुझ्दै हुनुहुन्छ? थाहा हुनेले लेख्नुहोस् त होइन। बनायो उनले आफ्नो सम्झनाको लागि, त्यसपछि टक्क बनाएर होइन सम्झना स्वरूप। हाम्रो परमेश्वरसँग परमेश्वरभन्दा माथि गएर सम्झना स्वरूप बनाउने हाम्रो औकातै छैन होइन, हाम्रो औकातै छैन। र बुझ्दै हुनुहुन्छ नि, हामी त परमेश्वरको अनुग्रहले मात्रै हामीले पाएका हौँ, नत्र भने हामीले त्यो गर्ने हाम्रो औकात छैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको अनुग्रहले गर्दा हामीले त्यो कुरा पाएका छौँ होइन, परमेश्वरको अनुग्रहले गर्दा चाहिँ हामीले त्यो कुरा पाएका छौँ। त्यही भएर हामी आफ्नो जीवनमा हामीले कहिले पनि हामीले मैले यो कुरा गर्न सकेँ भनेर हामी कहिले घमण्ड गर्नु मिल्दैन होइन। हामी जे कुरा गर्दैछौँ परमेश्वरको सहायताले गर्दैछौँ होइन, परमेश्वरको सहायताले हाम्रो जीवनमा सम्पन्न भएको हो। सावलले पनि त्यही कुरा सोच्नुपर्ने थियो होइन, परमेश्वरको जनले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, हामी युद्धमा छौँ र परमेश्वरले हामीलाई सहायता गर्नुभयो, त्यही भएर हामीले विजय पायौँ भन्ने कुरालाई बुझ्नुपर्ने थियो। तर सावलले त्यो कुरा बुझेनन्। अर्को कुरा, तिनवटा गल्ती उनले के गरे त? तिनवटा गल्ती उनले के गरे? आफैलाई घमण्डी तुल्याए र आफैलाई होइन परमेश्वरको महिमा चाहिँ आफैले लिन सुरु गरे। स्मारक बनाउन गए उनी होइन, स्मारक बनाउन गए। अर्को कुरा, नम्बर 4, ईर्ष्या। ईर्ष्या र दोष। सबैभन्दा पहिलो सुरुमा साउलको जीवनमा आएको पाप नै यही हो। सबैभन्दा सुरुमा हैन साउलको जीवनमा आएको पाप नै यही हो। र बुझ्दै हुनुहुन्छ? अब त्यसलाई हामी हेरौँ है त। तपाईले सामुएलको पुस्तकमा छ त्यो घटना, तपाईले हेर्नुभयो भने त्यहाँ सामुएलको पुस्तक तपाईले 18 को तपाईले 6 देखि हेर्दै जानुभयो भने यसरी बताएको छ। त्यहाँ चाहिँ तपाईँ धेरैजनाले पढ्नु भएको होला हैन, धेरैजनाले पढ्नु भएको होला। त्यहाँ माथिको एउटा घटना छ, गोलियतलाई मारेको घटना कतिजनालाई थाहा छ? गोलियतलाई मारेको घटना, गोलियतलाई मारेको घटना थाहा छ? गोलियतलाई मारेको घटना। अब दाउद राजाले के गरे त? गोलियतलाई मार्यो। गोलियतलाई मारिसकेपछि अब इजरायलका स्त्रीहरूले के भनेर गीत गाउन थाले त? इजरायलका स्त्रीहरूले अथवा मानिसहरूले के भने त? यहाँ यसरी भनेको छ 6मा, जब दाउदले पलिस्तीहरूलाई ध्वस्त गरे, मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरूले इजरायलका सबै सहरहरूबाट निस्के अनि तिनीहरूले सितार र खैँचडी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भए र यसो भनेर गाउँथे, साउलले हजारौं हजारलाई ध्वस्त गरे, दाउदले लाखौं लाखौंलाई ध्वस्त गरे। साउलको साह्रै रिसाएर ती शब्दले उनलाई चोट लाग्यो र उनीले भने, दाउदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं हजार मात्रै, तिनलाई अब राजा तुल्याउन मात्रै बाँकी रहेछ। हैन, यहाँनिरबाट साउलको जीवनमा शैतानले काम गर्न सुरु गर्यो। मनमा चोट लाग्यो भनेको छ। जसको जीवनमा तपाईलाई चोट लाग्छ नि सानो कुराले, सानो कुराले जसको हृदयमा बढी चोट लाग्छ नि तपाईलाई, तपाई चाहिँ शैतानको युज एन्ड थ्रो हो। र बुझ्दै हुनुहुन्छ? तपाईलाई शैतानले युज गर्छ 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 फ्याँकिदिन्छ। जसको हृदयमा छट्ट चोट लागिहाल्छ हैन, जसको हृदयमा दुखिहाल्छ भनेको चाहिँ तपाईलाई छिट्टै शैतानले मौका दिनु हो। अनि यहाँ चाहिँ के छ त? अब यहाँ साउल राजाले हजार हजारलाई मारे, दाउदले लाखौँ लाखलाई मारे भन्न बित्तिकै त उनको मनमा चोट लागिहाल्यो, डाहा ईर्ष्या आइहाल्यो। अब यिनलाई त राजा तुल्याउन मात्रै बाँकी रहेछ। अब राजा तुल्यायो भने त म त आउट हुन्छु हैन, राजा तुल्यायो भने त म त आउट हुन्छु। डाहा डाहा गर्न थाल्यो उनले। त्यसपछि हैन, त्यसपछि के भयो? अब यिनलाई राजा तुल्याउन मात्रै बाँकी छन्। अब तपाईँले 9 पदमा पढ्नुभयो भने के भनेको छ भने, त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे भनेको छ हैन। त्यस दिनदेखि साउलले दाउदलाई के गर्न थाले त? डाहाको दृष्टिले हेर्न थाले। अब यहाँ तल तपाईँले पढ्दै जानु भने के भनेको छ? डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरको तर्फको एउटा हानिकारक आत्माले साउललाई पक्ड्यो र उनी घरमा वीणा अगमबाणी बोलिरहेका थिए र दाउदले अघि झैँ साउलको निम्ति वीणा बजाउँदै थिए र साउलको हातमा आफ्नो भाला थियो। दाउदलाई भित्तामै उनिदिन्छु मन मनै भन्दै त्यो हाने, तर दाउदले दुवैपल्ट तर्के भनेको छ। हेर्नुहोस् त, यहाँनिर गएर अब परमेश्वरले पहिले नै दाउदलाई राजा अभिषेक गरिसक्नु भएको हैन। डाहाले के गर्दो रहेछ त मान्छेलाई? यति निच बनाउँदो रहेछ डाहाले हैन। हेर्नुहोस् त, जुन व्यक्तिले वीणा बजाएर हानिकारक आत्माबाट बचाउँदैछ, अझ त्यसैलाई भित्तामा रोपिदिन्छु भनेर दुईचोटि भाला हानिसकेँ। भनेपछि मान्छेको जीवनमा सुन्नुहोस्, चारवटा कुरामा यो पनि एउटा खतरनाक कुरो हो। तपाईँलाई डाहा लाग्छ अरूले आशिष पाउँदा? अरूको लागि कसैले के गरिदिँदा तपाईँलाई डाहा लाग्छ? डाहा लाग्छ भने सुधार्नुहोस्। यो चाहिँ हानिकारक आत्मा आउने धेरै सम्भावना हो। तपाईँको हृदयलाई खतम बनाउँछ, तपाईँको जीवनलाई खतम बनाउँछ। र बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनलाई त्यसले तहस नहस बनाउँछ। डाहा भनेको यस्तो नराम्रो चिज हो, परमेश्वरले त्यसलाई फिट्टिकै मन पराउनु हुँदैन। किनभने शैतानले नि त परमेश्वरको सिंहासनलाई डाहा गरेको थियो नि त। म अब परमेश्वरभन्दा पनि माथि जान्छु भनेर सोचेको थियो नि त, होइन? त्यही भएर परमेश्वरलाई कदाचित त्यो कुरा मनै पर्दैन। र बुझ्दै हुनुहुन्छ नि, डाहा चाहिँ मैले परैबाट सुँघेर थाहा पाउँछु। डाहाको एउटा गन्ध हुन्छ, होइन? मान्छेले जति लोलो पुतो दले पनि डाहाको एउटा गन्ध हुन्छ, एउटा स्प्रेड हुन्छ, त्यो सुँघेर पनि थाहा पाइन्छ। र बुझ्दै हुनुहुन्छ, डाहा भनेको एउटा यस्तो खतरनाक आत्मा हो जुन आत्माले तपाईँलाई बर्बाद बनाउन सक्छ। कसैले आशिष पाउँदै गर्दा नि तपाईँ यति खुसी हुने हो कि तपाईँले पाउनु भएको। कसैको जीवनमा उन्नति आउँदैछ भने तपाईँ यति रमाउने हो कि तपाईँको जीवनमा आउँदै मेरो जीवनमा आएको त्यो उन्नति। र बुझ्दै हुनुहुन्छ, कसैले आशिष पाउँदैछ भने तपाईँ यति खुसी हुने हो कि त्यो तपाईँले पा जस्तै गरेर, अनि परमेश्वरले नि तपाईँलाई त्यसको दुई गुणा लिएर आउनुहुन्छ। तर एउटा कुरा हाम्रो जीवनमा गल्ती सबैबाट हुन्छ, तर सावलले जस्तो पश्चाताप गर्न जानेनौँ भने नि एक दिन हाम्रो लागि यस्तो नराम्रो तालले हामी पतित हुन्छौँ, त्यो हामीले कल्पना पनि गरेको हुँदैन। तपाईँले सावललाई हेर्नुभयो भने कुनै ठाउँमा उनले ल मैले गल्ती गरेको छु, म पश्चाताप गर्छु नि त भनेकै छैन। सायद परमेश्वरले हृदय परिवर्तन गर्नुहुन्थ्यो होला यदि पश्चाताप गरेको भए, होइन? पश्चाताप गरेको भए हृदय परिवर्तन गर्नुहुन्थ्यो होला। तर कुनै पनि ठाउँमा तपाईँले हेर्नुहोस्, सावलले पश्चाताप होइन गरेको छ। अझ परमेश्वरले अब तिमीलाई त्याग्नु हुनेछ भन्दाखेरि त सामुएललाई के भन्दैछन्, होइन प्रभु मेरो इज्जत बचाइदिनुहोस्, होइन म त राजा हो त मान्छे, अब मेरो पद गयो भने त मलाई मान्छेले के भन्लान्, मेरो इज्जत बचाउनु पर्यो, इजरायलीहरूले के भन्लान् मलाई इजरायलीको बिचमा, होइन? तर इज्जत भन्दा नि पहिला परमेश्वरको आज्ञा चाहिँ बढी महत्त्वपूर्ण कुरा छ। परमेश्वरले त्यो चाहनुहुन्छ। त्यही भएर हामी तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। आमेन। तपाईँले 26 पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। तर सामुएलले जवाब दिए, म तपाईँलाई साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलीका राजा पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर सावलले तिनको खास्टो किनारमा समाते र त्यो च्यातियो। सामुएलले तिनलाई भने, आज परमप्रभुले इजरायलका राज्य तपाईँका हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ। हैन? र बुझ्दै हुनुहुन्छ। अनि उनले के भनेको छन् त? सामुएलसँग अब मेरो पापलाई क्षमा गरिदिनुहोस् नि त, हैन? सामुएलसँग मेरो पापलाई क्षमा गरिदिनुहोस्, आउनुहोस् हामी तपाईँको परमेश्वरलाई पुकारौँ, हैन? मान्छेले क्षमा दिनु भनेर मान्छेले क्षमा दिन सक्छ? क्षमा माग्न कोसँग जाने हो? प्रभुसँग, हैन? तपाईँले यहाँ 24 पढ्नुभयो भने के भनेको छ? 25 आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, हैन? म आग्रह गर्छु तपाईँलाई मेरो पाप क्षमा गरिदिनुहोस्। 15:23, सरी 25।
म आग्रह गर्दछु, मेरो पापलाई क्षमा गरिदिनुहोस्। अब तपाईँको पाप मैले क्षमा गर्न सक्छु र यहाँ जुम्मा हुनेहरूको लागि सक्छु मैले? तपाईँको पाप मैले क्षमा गर्नै सक्दिनँ, होइन? मैले तपाईँको लागि दया त लाग्ला, तर मैले तपाईँको पाप क्षमा गर्न सक्दिनँ, होइन? तपाईँको पापलाई मैले क्षमा गर्न कहिले पनि सक्दैन। मानिसले मानिसको पाप कहिले पनि क्षमा गर्न सक्दैन येशू बाहेक। र बुझ्दै हुनुहुन्छ? त्यही भएर चारवटा कुराहरू छन् जसले साउल राजाको जिन्दगी बर्बाद भयो। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँलाई परमेश्वरले जे कुरा दिनुभएको छ नि, त्यसैमा तपाईँ इमान्दारिता हुनुपर्छ। हालेलुया, परमेश्वरको महिमा होस्, होइन? कतिजनाले तपाईँले लाखौँ कमाउनुहुन्छ होला, तर लाखौँ कमाउँदै गर्दा नि तपाईँको जीवनमा शान्ति छैन। किन? किनकि तपाईँले परमेश्वरको लागि कहिले पनि सोच्नु हुँदैन। तपाईँले आफ्नै पेटको लागि मात्रै सोच्नुहुन्छ र आफ्नै लागि मात्रै सोच्नुहुन्छ। किन? किनकि तपाईँले परमेश्वरलाई बिचमा ल्याउनु भएको छैन। बिचमा परमेश्वर भए पो तपाईँको उन्नति हुन्छ। तपाईँ र तपाईँको सम्पत्तिसँग मात्रै तपाईँको सम्बन्ध छ, तर बिचमा परमेश्वर नै हुनुहुन्न भने तपाईँले कति जतिसुकै कमाउनुहोस् न, तपाईँको जीवनमा शान्ति हुँदैन। यो म लेखेर तपाईँलाई छाप लगाएर दिन सक्छु। र बुझ्दै हुनुहुन्छ? कहिले पनि तपाईँले बिचमा परमेश्वर ल्याउनु भएन भने कहिले पनि तपाईँ जीवनमा तपाईँले जतिसुकै अर्बौँ खर्बौँ जतिसुकै होस् तपाईँसँग, तर तपाईँ केही नभएको भिखारी हो, दलिद्र भन्छ बाइबलले, दलिद्र भन्छ। र बुझ्दै हुनुहुन्छ? दलिद्र भन्छ। र जीवनमा सबै कुरा तपाईँले गर्नुहोस्, परमेश्वरले फेरि क्षमा दिनुहुन्छ, तर डाहा गर्ने कुरामा चाहिँ परमेश्वरले बहुत घृणा गर्नुहुन्छ, धेरै घृणा गर्नुहुन्छ परमेश्वरले। त्यही भएर छिमेकीले आशिष पाउँदाखेरि गरेर आँखा नतन्काउनुहोस्, एकदम खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। छिमेकीले आशिष पाए तपाईँ रमाउनुहोस्, तपाईँ रमाउनु भयो, तपाईँ खुसी हुनुभयो भने नि परमेश्वरले तपाईँको त्यसको दुई गुणा लिएर आउनुहुन्छ तपाईँको लागि। र बुझ्दै हुनुहुन्छ? कहिले कहिले नि तपाईँको हृदयलाई परमेश्वरले